नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको अहिलेको यो श्रृङ्खलामा हामी यति बेला निकै नै यो सवारी दुर्घटनाहरू पनि भइरहेको छ, त्यस्तै गरेर चाहिँ यति बेला यातायात क्षेत्रमा पनि धेरै समस्याहरू भइरहेको छ। विगत लामो समयको लकडाउनले गर्दाखेरि चाहिँ यो क्षेत्रलाई पनि प्रभाव पारिरहेको छ। यसै विषयमा अहिले हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हामीसँग यति बेला यातायात विज्ञ देवेन्द्र प्रधान हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
यति बेला चाहिँ अब यो लामो समयको चाहिँ लकडाउन भयो होइन, त्यसपछि आएर चाहिँ अब यसरी चाहिँ यो सवारी साधनहरू पनि खुलेको अवस्था चाहिँ रहेको छ र यो सँगसँगै थुप्रै समस्याहरू पनि यति बेला चाहिँ भित्रिरहेको छ। हुन त विगतमा पनि सवारी दुर्घटनादेखि लिएर हरेक किसिमका चाहिँ समस्याहरू भइरहन्थे भन्दाखेरि यो पछिल्लो समयलाई चाहिँ यातायात क्षेत्रमा के भइरहेको छ, कसरी हेर्न सकिन्छ?
अब हुन त देशमा कोरोनाले गर्दा, कोभिड-19ले गर्दाखेरि चाहिँ सबै क्षेत्रलाई चाहिँ झन्डै भन्नुपर्दा अस्तव्यस्त जस्तो भएको छ, त्यो यथार्थ नै हो, त्यस विषयमा कोट्याइराख्नु जरुरत परेन। त्यसमध्येको एउटा पार्ट भनेको र विकासको यातायात भनेको विकासको मेरुदण्ड र त्यसमा पनि झन् एकदमै यो कोभिडको कारणले गर्दा र राज्यले पनि एक किसिमको अझ भन्नुपर्दा झन्डै हावा र हचुवाको भर जस्तोमा कुनै एउटा आकार प्रकार शैली नीति मतलब चाहिँ आइपर्ने समस्याहरूलाई अनुमानै नगरिकन एक किसिमको चाहिँ लकडाउन व्यवस्थादेखि लिएर विभिन्न किसिमका तर्क वितर्क शैलीहरू अपनायो। अझ कुनै बेला जोर बिजोर कुनै त्यो जुन लागू गर्दाखेरि पनि राज्यले कुन तरिकाले यसको लागि पब्लिकलाई, यसलाई चाहिँ व्यवसायहरूलाई, यसलाई चाहिँ समुद्र क्षेत्रलाई चाहिँ यो किसिमको हामीले चाहिँ सुविधा, यो किसिमको हामीको चाहिँ शैली अपनाउँदाखेरि राज्यलाई पनि अप्ठ्यारो नपर्ने र पब्लिकलाई पनि अप्ठ्यारो नपर्ने, यातायात व्यवसायलाई पनि अप्ठ्यारो नपर्ने र समग्र रूपमा चाहिँ एउटा नीति र सोच बेगर नै एक किसिमको हावा र हचुवाको तरिकाले चाहिँ यो लकडाउन जुन जोर बिजोर विभिन्न किसिमका राज्यले अपनाउँदाखेरि चाहिँ यातायात क्षेत्र अस्तव्यस्त छ।
त्यो त अहिले पनि लागु छ जोर बिजोर।
अझ तपाईँले यही प्रसङ्गमा भन्नुपर्दाखेरि अझ सवारी चालक अनुमति पत्रको पनि अहिलेसम्म परीक्षा भएकै छैन।
एकदमै अहिले चाहिँ यो तत्काल रूपमा उठेको प्रसङ्ग पनि यही नै छ होइन। यो चाहिँ विगत केही समयदेखि चाहिँ अब अहिले परीक्षाहरू हुन सकिरहेको छैन, गर्ने भनेर चाहिँ भनिरहेको छ, परीक्षाहरू गर्नुपर्छ भनेर भनिरहेको छ, ट्रायल लगायतका चाहिँ लिखित परीक्षाहरू भन्दाखेरि अड्किएको चाहिँ कहाँ छ, के कारणले गर्दाखेरि चाहिँ यो लकडाउनै हो यसको चाहिँ कारक?
होइन, अब रोहनजी, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो अहिले परीक्षा रोक्नु पर्ने र मैले चाहिँ परीक्षा खोल्दा अप्ठ्यारो पर्ने कारणै देख्दिनँ। एउटै कारण राज्यमा अहिले पहिला चाहिँ अहिले जुन चाहिँ हाम्रो सङ्घीय प्रदेश अन्तर्गत भएको हुनाले चाहिँ सवारी चालकको अनुमति पत्र चाहिँ अहिले प्रदेश सरकारको अन्तर्गतमा चाहिँ छ, तर पनि यसको जुन चाहिँ सम्पूर्ण चाहिँ यसको अधिकार भन्दा पनि मुख्य गरी चाहिँ यसको जुन अनलाइन फर्म फिलअप गर्नको लागिदेखि लिएर यसका टोटली चाहिँ पार्टको यातायात विभागसँग अन्तर्गत छ।
अधिकार।
यातायात विभाग र प्रदेश सरकारको तालमेल नमिल्दाखेरि अब आजै मात्र पनि मेरो चाहिँ यातायात व्यवस्था विभागका डिजी गगन हमालसँग मैले कुरा गर्दाखेरि हामी छिट्टै खोल्दैछौँ भने, तर कहिले भने उहाँले चाहिँ डेट यकिन नगर्ने। त्यो मैले यो फेरि यो हो यो प्रदेश सरकार र यातायात के भन्दाखेरि तालमेल नमिल्नु र घुमाउरो पारम चाहिँ किन मैले खोलेँ, मेरो अधिकार भइरहेको चिजमा चाहिँ किन प्रदेश सरकारले लगेको जस्तो यातायात विभागको शैली र प्रदेश सरकारले चाहिँ यातायात व्यवस्था विभागले के गर्छ भनेर एक किसिमको साँडेको जुटाइमा बाछाको मिचाइ परे जस्तो चाहिँ पब्लिकलाई एक किसिमको मार पार्नको बाहेक अरू केही गर्न सकेको छैन।
यो कारण चाहिँ के भनिएको छ, कारण चाहिँ के भनिएको छ?
त्यसकारण यातायात व्यवस्था विभागले पनि खुलेर आफ्ना कुराहरू प्रष्ट रूपमा जनता सामु पब्लिकसम्म राख्न सकेको छैन र प्रदेश सरकारले त झन् एक किसिमको विभिन्न किसिमको बहाना, विभिन्न किसिमको चाहिँ एउटा चाहिँ झिनो मतलब
यो सवारी चालक अनुमति पत्रलाई लिएर पटक पटक यति धेरै विवादहरू किन आउँछ? यो खालि यो अहिले पछिल्लो समय चाहिँ खालि यो प्रदेश सरकार र त्यस्तै गरी चाहिँ यातायात विभागको बिचको मात्रै एउटा चाहिँ जुवारी हो कि? अब भन्नको लागि त कोभिड-19 भनेर भनिएको छ होइन, कोभिडको कारणले गर्दाखेरि चाहिँ
कोभिड-19 नामले होइन, अहिले तपाईँले थाहा नै छ, अहिले पशुपतिनाथ खोलिसकेको छ। अनि होइन आजको होइन, यो मैले तपाईँलाई के भन्न खोजेँ भन्दा कोभिड देखाएर लाइसेन्सको परीक्षालाई स्थगित गर्नुपर्ने कुनै कारण देख्दिनँ।
पशुपतिनाथ आजबाट खुल्यो, धेरै अर्थमा चाहिँ
कारण किन भन्दा त्यही मोटरसाइकलको कर उठाउनको लागि चाहिँ यातायात व्यवस्था कार्यालयका कर उठाउन चाहिँ मिल्ने, भिडको कुरा गर्ने हो भने यातायात व्यवस्था विभाग भन्दा यातायात कार्यालयमा अहिले पनि तपाईँको कर तिर्नको लागि मान्छेको चाप हेर्ने हो भने कम्ती छैन।
किन किन
सरकारले त्यही चाहिँ कर लिन भनौँ या त्यसलाई चाहिँ सरकारले चाहिँ खुल्ला गर्न मिल्ने। अब यातायात कार्यालय त्यही भए पछाडि त्यसका दाजुभाइ भने जस्तै त्यसकै जुन शाखा आफ्नै अन्तर्गतमा पर्ने मोटरसाइकल या विभिन्न परीक्षाहरूको जुन सवारी चालकको चाहिँ लाइसेन्स खुल्न नसक्ने आफै प्रदेश सरकार अल्मलिया हो कि आफ्नो अधिकार प्रयोग गर्न नसकेको हो कि व्यवस्था विभागसँग मिल्न मिलाउन नसकेको हो कि
तर फेरि परीक्षा खोल्ने बित्तिकै त एकदमै भिडभाड बढ्ने र त्यही कारणले गर्दाखेरि चाहिँ समस्या पनि निम्तिने भनेर चाहिँ बुझाइरहेको छ नि।
होइन, परीक्षा होइन भिड त सबैतिर बढ्ने होइन। भिड बरु एउटा कुरा के भन्दाखेरि भिड जहाँ जुन अवस्था भए पनि त्यसलाई विभिन्न मास्कको प्रयोग गर्ने, मतलब सोसल डिस्टेन्सका काम कुरा गर्नेदेखि लिएर सेनिटाइजरदेखि लिएर विभिन्न कुरामा बरु एउटा चाहिँ एउटा मार्क यो चिजहरू तपाईँले पालन गरेर चाहिँ गर्न सकिने भनेर एक किसिमको प्रावधान गर्नमा कुनै समस्या देख्दिनँ। र अर्को कुरा के
अहिले खोल्नै पर्ने आवश्यकता चाहिँ किन त? ट्रायल परीक्षा किन खोल्नु पर्यो?
अब तपाईँ आफै भन्नुहोस्, एक एक वर्ष जस्तो लस भइसक्यो। एक एक वर्षमा राज्यले अहिले भर्खरै मात्र मोटरसाइकलको बरु चाहिँ यो कुनै परीक्षाको चाहिँ अहिले जुन यो तिरिसकेको राजस्वको अलिकति मिलानको कुराहरू आइरहेछ त्यो पनि फाइनलाइज गर्न सकेको छैन भने राज्यको यातायात व्यवसायहरू त झन् अहिले चाहिँ छताछुल्लो भटाभुङ्ग जस्तै भइसकेको अवस्था छ। परीक्षाको सवालमा पनि परीक्षार्थीहरूको अहिले चाहिँ एक किसिमको जुन हुनुपर्ने उनीहरूको इच्छा आकाङ्क्षा जुन किसिमको आवश्यकता जुन किसिमको अहिले चाहिँ मनोबल नै गिरेको जस्तो भइरहेछ। मैले अरू कुनै कारण देख्दिनँ, राज्य आफै अल्मलिरहेको आफै रुमलिरहेको र परीक्षा भन्दा पनि जनताको समस्या मेन के हो र जनताले दिएको म्यान्डेट के हो भन्ने कुरा राज्य आफै चाहिँ अल्मलिएको कारणले गर्दा यो सवारी चालक अनुमति पत्र, जुन यातायात व्यवसायीको समस्या, विभिन्न किसिमको सवारी साधनको विषयमा कुरा र व्यापक मात्रामा सवारी दुर्घटना, अझ म विशेष गरी सवारी दुर्घटनाको सम्बन्धमा पनि अहिले यो किसिमको भयानक दुर्घटना अस्ति मात्र पनि तपाईँले थाहा नै छ, कलङ्कीमा चाहिँ एकैचोटि 8-6वटा चाहिँ गाडीहरू एकैचोटि एक्सिडेन्ट भएर चाहिँ मान्छेको मृत्यु 3 जनादेखि लिएर अन्य मान्छेहरू सिरियसका कुराहरू पनि छ। राज्यले अहिले सवारी र यातायातलाई व्यवस्थापन गर्नुपर्ने कुरामा ध्यान नदिने र भनी हुने परीक्षालाई पनि व्यवस्थित गर्न नसक्ने, नाम मात्र जुन चाहिँ प्रदेशको जुन अधिकार र प्रदेशको नाममा एउटा प्रदेशमा एउटा नियम, अर्को प्रदेशमा एउटा नियम। र अर्को म तपाईँलाई के पनि जोड्न चाहन्छु भने रोहनजी, सरकारले राज्यले गाडी अनगिन्ती गाडी मात्र चाहिँ आयात करको लोभमा चाहिँ सरकारले आयात गर्ने, मोटरसाइकल अहिले कति सङ्ख्या अनगिन्ती सङ्ख्या तपाईँले त्यस विषयमा भन्नु जरुरतै छैन, तस्बिर आफै बोल्छ भने जस्तै मोटरसाइकलको यहाँ सवारी साधनको कति भित्रिरहेछ र ठुला गाडीहरूको मात्र आयात गर्ने, तर त्यसको लागि चाहिने सडक के हो, त्यसको लागि चाहिने पेटी के हो, यात्रुको लागि चाहिने पेटी कहाँ हो, त्यसको लागि व्यवस्थापनको तरिका के हो, त्यसको लागि कुन कुन प्रक्रिया कुन कुन भने जुन कर निर्धारण राज्यले लिए पछाडि त्यसमा अझ अहिले जुन लकडाउन यत्रो अवस्थामा हुँदाखेरि के ब्याङ्कले तपाईँको एक दिन जोर एक दिन बिजोर भनेर चाहिँ ब्याङ्कले किस्ता चाहिँ आदि तिर्छ मान्छ, ब्याङ्कले छोड्न मान्छ। आदि जोर बिजोरको नाउँमा राज्यले नाटकको र षड्यन्त्र गर्ने, तर जनताबाट बढीभन्दा बढी कर असुल्ने बाहेक त्यसले व्यवस्थापन गर्न नसक्नु नै सबैभन्दा अहिलेको राज्यको असफलताको एउटा प्रमाण र ज्वलन्त उदाहरणको रूपमा पब्लिकले लिइसकेको छ। त्यसकारण मेरो भनाइको मतलब के हो भन्दाखेरि यतिसम्म पब्लिक चुप लाग्नु, यतिसम्म धैर्य गर्नु, यतिसम्म चाहिँ अवस्थालाई पनि धैर्य धारण गर्नु भनेको कहाँ भन्दा नेपाली जनताहरू नै हो जस्तो लाग्छ। र विशेष गरी यातायात क्षेत्र अस्तव्यस्त हुनु र दिन प्रतिदिन सवारी दुर्घटनालाई चाहिँ बढीभन्दा बढी हुनु, सरकारले एक किसिमको भन्ने बेलामा चाहिँ ठुला बसहरूमा त दुईजनाको सवारी चालक हुनुपर्ने भन्ने एक किसिमको भने, तर अनगिन्ती यस्ता किसिमकालाई चाहिँ नियन्त्रण, यस्ता चाहिँ उपायहरू यस विषयमा छानबिन, यसको विषयमा चाहिँ निराकरणका उपायहरू गर्दै नगर्ने।
यो यो
अझ एउटा म तपाईँलाई के भन्न चाहन्छु भने एकै मिनट
यसमा नि सरकारको मात्रै गल्ती भनेर भन्दा पनि आम व्यवसायी त्यस्तै गरी चाहिँ सवारी चालकदेखि लिएर हरेक व्यक्ति हरेक मानिस चाहिँ अझ अब अहिले पनि कुरा गरौँ न, कोभिडको यत्रो महामारी छ, सरकारले भनिरहेको छ जोर बिजोर चलाऊ भनेर, तर व्यवसायहरू मानिरहेको छैन, चालकहरू मानिरहेको छैन।
होइन, एउटा कुरा के भन्दाखेरि होइन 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 एउटा कुरा के हो होइन,
भन्दाखेरि यसले त कस्तो भन्दाखेरि खालि सरकारलाई चाहिँ फेलियरतर्फ अथवा फेल देखाउने बाटो मात्रै पो गर्न खोज्यो कि भन्ने कुरा पनि हो कि।
नै फेल होइन, सबैभन्दा के आवश्यकता भन्दाखेरि पिपुल पब्लिक एवारनेस, एवारनेसको व्यवस्था भनेको यो कोभिड भनेको तपाईँलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, जोसँगै बसेको जसलाई पनि हुनसक्छ। यसको चाहिँ कुनै नीति निर्धारण यसको चाहिँ हुने भने त्यस्तो त छैन। पब्लिकले एवारनेस गर्ने काम त कसको हो? राज्यको हो नि। राज्यले गर्नुपर्ने एवारनेसको विषयमा प्रत्यक्कै ध्यान। र अर्को म यसैमा के भन्न पनि चाहन्छु भने कमसेकम समय समयमा अन्तर्क्रिया, कमसेकम यस विषयमा छलफल, कमसेकम चाहिँ समस्या के हो, त्यसको निराकरण के हो, त्यसको समस्या आइपर्ने समस्यालाई समाधान गर्ने के हो भन्ने विषयमा राज्यले चाहिँ चुप लाएर बस्नु। तपाईँलाई थाहा छ नि, निराएको व्यक्तिले बाट चाहिँ उठाउन चाहिँ मतलब चाहिँ सजिलो, तर निराएको नाटक गर्नेलाई चाहिँ उठाउन गाह्रो हो।
सजिलो हुन्छ तर नाटक गर्ने व्यक्तिलाई
राज्य त्यही नाटकको परीक्षा र राज्य त्यही तरिकाले गरिरहेछ। त्यस कारणले चाहिँ यो व्यापक मात्रामा सवारी दुर्घटना, अस्तव्यस्तता, यातायात क्षेत्रका ठुला ठुला समस्याहरू आउनुको मुख्य कारण
यो अस्तव्यस्ततालाई चाहिँ अब नेपालबाट चाहिँ कहिले पनि नहट्ने भयो है, किनभने विगतलाई पनि हेर्ने र वर्तमानलाई पनि हेर्ने भने हामी जहिले पनि राज्य पक्षलाई चाहिँ दोष दिइरहेका हुन्छौँ।
होइन। नेपालबाट
हो, राज्य पक्षले चाहिँ धेरै हदसम्म चाहिँ जिम्मेवारी लिनु पनि पर्छ, तर जो जहाँ जसरी पुगे पनि नेपाली जनताको समस्या चाहिँ कहिले पनि समाधान नहुने भयो क्या
हजुर त्यही त भने नि, राज्यले एक किसिमको अघि मैले भने नि आयात गर्दाखेरि, जस्तो मैले तपाईँलाई एउटा उदाहरण दिउँ, सिङ्गापुरमा फर इक्जाम्पल चाहिँ मैले पहिले पनि भनेको थिएँ, सिङ्गापुरमा सपोज चाहिँ 10 लाख सवारी साधन छ भने त्यहाँ पहिल्यै यो सालमा अब हामीलाई यति सवारी साधन 20% सवारीलाई चाहिँ पहिला चाहिँ ड्यामेज गरे पछाडि मात्र उनीहरूले अनि 20% थपिन्छ। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ जति त्यो जुन चाहिँ त्यहाँको चाहिँ आवश्यकता के हो त्यो फुलफिल पनि भयो, त्यसलाई चाहिँ समस्याको समाधान पनि भयो। अहिले नेपालमा आयात बाहेक तपाईँले कहिले सुन्नुभएको छ? अझ तपाईँले यो पनि ताजा कुरा सुन्नुभएको होला, मोटरसाइकलहरूलाई चाहिँ पहिल्यैदेखि कर मात्र लिने, पहिल्यैदेखि सवारी स्थिति कहाँ छ के छ होइन, बरु यसलाई एउटा क्राइटेरिया तोकिदिएर अब चलेकोलाई मात्र यतिबाट चाहिँ कर लिने, योबाट यो भयो भने चलाउनको मतलब चाहिँ ड्यामेज भएकोलाई चाहिँ अब नलिने भन्ने होइन कि सरकारको नीति करलाई चाहिँ एकदम चाहिँ जहाँबाट भने चुम्बकले फलाम ताने जस्तो तान्ने। सवारी मोटरसाइकल अहिले कहाँ छ, मोटरसाइकलहरू कहाँ के छ, त्यो सवारी सरकारले त्यसतिर ध्यान छैन।
भन्नाले
भन्नाले के भने तपाईँ सपोज तपाईँसँग अहिले एउटा मोटरसाइकलको सट्टामा तपाईँको परिवार दुईवटा छ भने एउटा मोटरसाइकल तपाईँले दसौँ वर्ष अगाडि नै तपाईँले त्यो मोटरसाइकल कवाडीमा या कता के भयो डिस्पोज भएछ भने त्यो डिस्पोज भएकोलाई पनि सरकारले चाहिँ करको मात्र दायरा टोक्यो, तर त्यसलाई डिस्पोजको अन्य उपाय टोकेन।
डिस्पोज भइसकेको छ।
यस्तो अवस्थाबाट त मतलब चाहिँ कर बाहेक अन्य त समस्या मात्र उत्पन्न भयो, समाधान त भएन। त्यसकारण यस्ता किसिमका कुरा, यस्ता किसिमका शैलीलाई अझ के गर्ने भन्ने कुराको लागि पनि प्रत्यक्ष हामी जस्ता र मतलब चाहिँ यातायात विज्ञ, त्यसका सरोकार विषय र त्यस पछाडिका जुन जो जो निगा तिनीहरूसँग सल्लाह र सहमति र एउटा चाहिँ मापदण्ड र यसरी तयार गरेर गरेको खण्डमा पो हामीले पनि र अझै अघि तपाईँले भने जस्ता हो सवारी दुर्घटनामा हुनुमा मेरो पनि दोष हो। सवारी दुर्घटना भनेको फेरि कसो भने कसैलाई सोधेर कसैलाई सोचे जस्तो गरी आउँदैन। दुर्घटना भनेकै घटना होइन, दुर्घटना भनेपछि नै अपरझट आउने आकस्मिक दुर्घटना हो। त्यसकारण यसमा सबै पक्षलाई दुर्घटना हुनुमा तपाईँको पनि दोष, सबैको पक्षको दोष। दोष त आखिर मैले भने नि, सपोज एउटा गाडी सपोज चाहिँ एक्सिडेन्ट भयो या कतै मतलब बस खस्यो कसै भन्दा त्यसमा दोष कसको, त्यो सबभन्दा केलाउनु पर्ने आवश्यकता हो। त्यो दोष चालकको दोष हो कि गाडीको सवारी साधनकै दोष हो कि या मतलब चाहिँ अनियन्त्रित भएर चालकको मादक पदार्थ सेवनबाट हो कि होइन, त्यो मतलब अपरझटले हावा हचुवाको भरमा दिएको लाइसेन्स वितरणको हो कि या त्यसको लाइसेन्स गाडीको कन्डिसन ठिक नभइकन या त्यसको चाहिँ वेट ट्र्याक नदिइकन सवारी मतलब चाहिँ चेकै नगरिकन यातायात व्यवस्था विभागले चाहिँ विभिन्न किसिमका त्यसलाई चाहिँ स्वीकृतिका त्यो रुट इजाजतका दिएका कुराहरू हो कि, यी सबै कुराहरूको विषयमा त राज्यले एक किसिम चाहिँ एकदम अत्यन्त आवश्यकतालाई मध्यनजर गरेर सोध्नु आवश्यक हो नि। त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि नेपालमा सवारी मात्र थुप्रिनु विकास होइन, त्यसलाई व्यवस्थापन गर्न सकेको खण्डमा मात्र यातायातको एकदम व्यवस्थापन गर्नमा राज्य वास्तविक भन्नुपर्दा आँखा चिम्लेकै सरह हो।
व्यवस्थापन चाहिँ मुख्य चुनौतीको रूपमा देखियो है।
तपाईँ यत्रो चाहिँ अहिले कलङ्की चक्रपथ जुनहरू अहिले बाटो बनायो नि, ठुलो सडक बनाए तपाईँ हेर्नुहोस्, न त्यहाँ सरसफाइ न त्यसको डिभाइडरहरू यता र उता फर्किरहेछ, तपाईँ आफै पनि मतलब चाहिँ निहाल्न सक्नुहुन्छ होइन।
ठुलो सडक बनाएको छ,
त्यो मतलब बाटो बनेको बाटोलाई त्यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी कसको? जिम्मेवारी त टोक
त्यत्रो बाटो बनेको छ तर चाहिँ त्यो डिभाइडर भन्ने कुरै छैन, कुन चाहिँ लेन कसको भनेरै मतलब छैन।
छैन, कुनै डिभाइडर कता फोहोर कता र कहाँबाट के हो, कुनै एउटा ट्र्याक र कुनै एउटा चाहिँ व्यवस्थित तरिकाको छ होइन। त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि व्यवस्थापन गर्नु, बचत गर्नु पनि त कमाइ हो नि भने जस्तै व्यवस्थापन गर्नु पनि त त्यो पनि
अब यसमा समग्र रूपमा चाहिँ सबै जिम्मेवारी चाहिँ नेपाल सरकारको अथवा चाहिँ राज्यको मात्रै हुन्छ कि
होइन। सबैभन्दा बढी जिम्मेवारी राज्य र नेपाल सरकारको, र नेपाल सरकारले सबै पक्षलाई सर्वपक्षको सहमति अनुसार र सबै पक्षको राय सल्लाह अनुसार राज्यले कदम चाल्न नसक्नु नै सबभन्दा दुर्घटनाको मुख्य कारण।
त्यसमा घचघच्याउने भनेको त फेरि व्यवसायहरू पनि होला नि, तर व्यवसायहरू चाहिँ कस्तो किसिमले चाहिँ लाग्दिन्छ त भन्दाखेरि राज्यले एउटा किसिमले नीति नियमहरू ल्याउँदै गर्दाखेरि चाहिँ व्यवसायीहरूको भनाइ चाहिँ के रहेछ, राज्यले चाहिँ हामीलाई मार्न खोज्यो, व्यवसायीलाई मार्न खोज्यो, व्यवसायीलाई चाहिँ राज्यले काम गर्न दिएन भन्ने किसिमको चाहिँ बुझाइ हुन्छ के भन्दाखेरि के त न त राज्यले चाह्यो न त व्यवसायीले नै समस्या सल्ट्याउनको लागि चाहिँ केही पहल गर्न सक्यो भन्ने पनि देखिन्छ क्या त्यहाँ।
व्यवसाय होइन, एउटा होइन होइन म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु के भन्दाखेरि, म तपाईँलाई एउटा उदाहरण के दिन चाहन्छु भने एउटा चालकले मतलब चाहिँ उसले चाहिँ यो दुबई बाहिर विदेशमा गएर पनि गाडी चलाएर आइसकेको चालक चलाएर त्यही मान्छेले अनि फेरि यहाँ चलाउने बेलामा मैले संजोगले भेटेको थिएँ। अनि त्यसले के भनेको थियो भन्दाखेरि, सर मैले चाहिँ बाहिर देशमा चाहिँ त्यही अनुसारको मतलब चाहिँ मैले गाडी पनि चलाएँ, फाइन पनि त्यही अनुसारको हो, तर यहाँ पनि त्यस्तै फाइनको पनि कम छ र मतलब जसरी चलाए पनि हुन्छ भनेर जुन उसको शब्दले के जनाउँछ भन्दा एउटा नीति नियमको जुन पालनको पनि कमी कमजोरी देखेको छ। चालकदेखि लिएर विभिन्न पक्षलाई अघि मैले भने नि पिपुल एवारनेस, पब्लिक एवारनेस गर्नु जुन आवश्यकता छ एउटा त्यो होइन, पब्लिकलाई एउटा भने दण्ड र जरिवानाको कुरा चाहिँ भयो, तर राम्रो गर्नेलाई पुरस्कृतको पनि व्यवस्था गर्नलाई चाहिँ के घाटा हो र?
पब्लिक सम्भवतः अवेर नभएको होइन, पब्लिक अवेर नभएको होइन। तपाईँले भन्नुभयो नि भर्खरै होइन, भर्खरै भन्नुभयो नि त एउटा उदाहरण दिएर के भन्नुभयो भनेदेखि दुबईबाट आएको एकजना चाहिँ ड्राइभर, उसले त्यहाँ पनि उसले चाहिँ त्यही काम गरेर आएको, तर त्यहाँको चाहिँ एउटा किसिमको नीति नियम र चाहिँ काठमाडौँमा चाहिँ एउटा किसिमको चाहिँ नीति नियम देख्दाखेरि चाहिँ उसले चाहिँ यहीँको नीति नियममा चाहिँ आफूलाई ढालेर लग्यो भनेर ऊ अबुझ त होइन नि, अनअवेर त होइन नि, ऊ पनि त अवेर हो नि त भन्ने कुरा नि त।
अबुझ होइन। मैले तपाईँले त्यही कारण मैले तपाईँले त्यही भएर के भन्न खोजेँ भने दण्ड र जरिवानाको सवालमा दण्डको जरिवानाको सवाललाई पनि अलिकति पुनरावलोकन पुनर्मा मतलब चाहिँ त्यसलाई पुनरागमन गर्नमा कुनै समस्या होइन। अलिकति बढी जान तपाईँले एकचोटि थाहा छ पेटीबाट मोटरसाइकल चाहिँ 1000 रुपियाँ या विभिन्न टिप्न जुन चाहिँ जरिवाना अलि टाइट गरेपछि पेटीबाट पनि हिँड्नलाई चाहिँ अलिकति चाहिँ कन्ट्रोल भएको जुन अनुभव मैले भन्न खोजेको दण्ड र जरिवाना गर्न पनि राज्यले चुकाउने भन्न खोजेको होइन, तर जुन ठाउँमा पेटी नै छैन तर राज्यले जरिवाना चाहिँ गर्ने, पब्लिक हिँड्नलाई पेटी छैन, एक किसिमको पेटीमा फुटपाथ, पेटीमा अलि भए ठाउँमा फुटपाथ, अनि फुटपाथमा हिँड्ने ठाउँमा जब पब्लिक हिँड्ने ठाउँमा नभएपछि तलबाट, अनि त्यस पछाडि नेपाल जस्तो देशमा न साइकल लाइनको छ, न अपाङ्गताको चाहिँ लाइन छ, न भएको ठाउँमा पनि पब्लिकलाई हिँड्नुपर्ने ठाउँमा चाहिँ फुटपाथ राख्ने दिएर राज्य टुलु टुलु हेरेर बसिराख्ने अवस्था चाहिँ हाम्रै मतलब ठाउँमा छ। त्यसकारण मेरो भनाइ के भन्दाखेरि व्यवस्थित गर्ने काम कसको, व्यवस्थापन गर्ने काम के हो, कसको? महानगरपालिका नगरपालिकाको जिम्मेवारी के हो? ट्राफिक प्रहरीदेखि लिएर समयको के जो
सम्भवतः अहिले ललितपुर महानगरपालिकाले चाहिँ ललितपुरले चाहिँ धेरै हदसम्म चाहिँ आफूलाई
मतलब त्यस्तै किसिमका अहिले भर्खरै यो एक वर्ष भयो, नत्र तपाईँले यो जुन अहिले ट्राफिक लाइट पनि बलेको थिएन होइन। ट्राफिक लाइटको पनि मैले त योभन्दा 1-1.5 वर्ष अगाडि मैले भने पनि थियो, बिग्रिएको ट्राफिक लाइट बनाउने जिम्मेवारीका सवाल भने ट्राफिक लाइट जस्तो चिजलाई पनि ट्राफिक लाइट कसले बनाउनु भन्दा काठमाडौँ महानगरपालिकाले पन्छाउने, त्यस पछाडि आएर फेरि चाहिँ ट्राफिकले पन्छाउने, त्यस पछाडि आएर फेरि चाहिँ यातायात व्यवस्था विभागले पन्छाउने, त्यो एक किसिमको जेरी जस्तो चाहिँ एकले अर्कोलाई जिम्मेवारी बाहेक अरूले चाहिँ आफू जिम्मेवारी लिन नचाहने एउटा हाम्रो राज्यमा एउटा प्रवृत्ति देखाएको छ। र अर्को कुरा मैले के भन्न खोजेँ भन्दाखेरि दण्ड नगर्ने भन्न खोजेँ होइन, तर दण्ड दिए अनुसारको व्यवस्थापन र त्यसलाई चाहिँ एउटा बटुवा हिँड्ने, एउटा बटुवाको हिँड्ने अधिकार र गाडी हिँड्नेको अधिकार त बराबर हो नि होइन। त्यस्ता किसिमका लेनका सुविधा, त्यस्ता किसिमका ट्र्याकका सुविधा, त्यस्ता किसिमका व्यवस्थापनका कुरामा पनि राज्य एकदम चुप्लाएर बस्ने र निदाउने अवस्था, निदाइरहेको अवस्था। र अघि मैले तपाईँलाई जुन चक्रपथका जुन उदाहरण दिएँ त्यस्ता अनगिन्त उदाहरणहरू छन्। भएको चिजलाई पनि व्यवस्थापन गर्न नसक्ने, भएका चिजलाई पनि भएकै चिजलाई एकदम राम्रो सुन्दर त्यसलाई आखिर गर्नुपर्ने त खास केही देख्दिनँ।
के गर्ने त ल भन्नुहोस् त। 1 2 3 अब सवारी चालक न्यूनीकरण, सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि के गर्ने?
त्यसलाई एउटा नीति र
त्यस्तै गरेर चाहिँ अब अहिले देखिएको चाहिँ यो चाहिँ जुन लाइसेन्सको समस्या रहेको छ, सवारी चालक अनुमति पत्रको चाहिँ समस्या रहेको छ, यो दुईटा हकमा चाहिँ अब हामी कसरी अगाडि बढ्यौँ भनेदेखि चाहिँ समस्या समाधान हुन्छ?
हजुर, सवारी चालक अनुमति पत्रको सवालमा परीक्षालाई तुरन्त चाहिँ खोलिदिइहाल्ने, त्यसलाई चाहिँ तुरन्त सुरु गरिदिइहाल्ने, परीक्षा सञ्चालन सुरु गर्न।
यस्तो कोभिडको बेलामा
कोभिड भन्नेको चिज त सबैतिर, हस्पिटलको पनि त्यही हो भने सबैतिर हो। अब सबैतिर त्यसलाई त अब कोभिडलाई त हामी होइन, किन होइन, किन चाहिँ होइन?
अत्यावश्यक सेवा होइन नि त।
तपाईँ आफूले पढेको नयाँ सवारी चालक अनुमति पत्र भनेको वास्तविक एउटा सबैभन्दा अहिले हाम्रो जीवनको एउटा दैनिक उपभोग्य वस्तुको महत्त्वपूर्ण जस्तै सवारी चालक अनुमति पत्र हो।
नयाँ सवारी चालक अनुमति पत्र लिनु
किनभने जो बेगर होइन, लोकसेवा होइन, परीक्षा यस्तो हो भने नि अब कतिसम्म चाहिँ होइन विद्यार्थीको होइन परीक्षालाई अनलाइन गर्न मिल्ने, परीक्षालाई सुरु गर्नको लागि चाहिँ विद्यालयले अनलाइन गर्न मिल्ने, के सवारी चालक अनुमति पत्रलाई चाहिँ व्यवस्थित गर्न चाहिँ नमिल्ने।
लोकसेवाको त जाँच रोकिरहेको बेलामा अब हामीले चाहिँ फेरि यतातिर चाहिँ विद्यार्थीहरूको त परीक्षाहरू नभइरहेको बेलामा यो सवारी चालक अनुमति पत्र चाहिँ अलिकति पछाडि मात्रै आउने हो कि?
अर्को कुरा भिड कहाँ हुन्छ, भीड कहाँ हुन्छ? एउटा एउटा गाडीले सवारी दिने हो, एउटा एउटा गाडीले ट्रायल दिने हो, भिड कहाँ हुन्छ?
अर्को अनलाइनको व्यवस्था फर्म छ अनलाइन।
तर अघि पछि हेर्ने हो भनेदेखि त दिनभरि लाइन बसेर चाहिँ गर्नुपर्ने बाध्यता पनि त रहेको थियो नि त, त्यो हेर्ने हो भनेदेखि त
ए बाबा, लाइन बस्ने सवालमा मैले तपाईँलाई त्यही भन्दैछु, कोभिडलाई जुन निराकरण गर्नको लागि अघि मैले भनेका जस्तै चाहिँ विभिन्न तफसिलका कुराहरूलाई बर अलिकति सेनिटाइजर, मास्क, विभिन्न किसिमका सोसियल डिस्टेन्सका कुराहरूलाई हामीले लागू गऱ्यौँ भने हामीले त्यसलाई चाहिँ मैले चाहिँ जसरी मोटरसाइकलको कर, विभिन्न किसिमका सवारी साधनका कर लिन मिल्ने, त्यस्तै सवारी साधनको धुवाँ पासदेखि लिएर सबै जसरी डिस्टेन्स हो त्यस्तो ट्रायलको पनि त्यही व्यवस्था हो। एक अर्को कुरा के मैले अघि भन्दै थिएँ, दुर्घटना हुनुमा कसको दोष र कसरी चाहिँ जिम्मेवारीबाट सबैले आआफ्नो ठाउँबाट एक कदम बढी होइन, एक कदम चाहिँ जस्तो सपोज चाहिँ कतै मतलब चाहिँ ठुला दुर्घटना अब मतलब चाहिँ यो बाहिर रोडमादेखि लिएर यो मुगलिङ यताबाट नौबेसीबाट जाँदा पनि बस एकैचोटि खस्नेदेखि लिएर धेरै धेरै मान्छेहरूको मृत्यु, अझै पनि एक्सिडेन्ट भएका कुराहरू विभिन्न छ नि।
छन्
त्यसकारण त्यो भनेको दोष राज्यलाई मात्र चाहिँ दिएपछि आफू पन्छिने र भन्न खोजेको होइन। यसमा सवारी साधन जुन चाहिँ सवारी चालकको अनुमति पत्र जुन सबै चालकहरूले पनि र सबैले यसमा म पनि एक कदम चाहिँ पछि हटेर यसमा मेरो राज्यप्रतिको जिम्मेवारी, यो देशप्रतिको सचेत नागरिकको हैसियतले चाहिँ मेरो जिम्मेवारी के हो भनेर एक एक कदम सोच्ने हो भने यसलाई कम गर्न सकिन्छ। र विशेष गरी राज्यले चाहिँ यस विषयमा चाहिँ अत्यन्त नीति नियम र व्यवस्थापन, नीति मात्र भएर त्यसलाई व्यवस्थापन गरेन भने त्यसको पनि केही हुँदैन।
कडा नीति नियम चाहिँ लिनु पर्यो।
हेर्नुहोस्, त्यसकारण मेरो भनेको भने सबैभन्दा सवारी चालक अनुमति पत्र खोल्नमा कुनै समस्या देखिँदैन। र अर्को अहिलेको समयमा मान्छे पब्लिक जस्तो हलमा टिकट काट्नलाई अनलाइनबाट मिल्छ भने पब्लिकले पनि अब त बस चढ्नदेखि लिएर यातायात सुविधा त्यो किसिमको सुविधा नयाँ लेटेस्ट टेक्नोलोजी त भित्राउनु पऱ्यो नि, नयाँ लेटेस्ट टेक्नोलोजीलाई त गर्नु पऱ्यो। अहिले नाम मात्रको स्मार्ट कार्ड भयो, त्यो स्मार्ट कार्ड के को लागि ल्याएको भन्दा फर्स्टमा भन्नुपर्दा तपाईँलाई त्यो स्मार्ट कार्ड भनेको नक्कली लाइसेन्स नपर्ने र त्यसको विस्तृत रूपमा चेक गर्नको लागि हो भन्ने कुरा पहिला उनीहरू उल्लेख गर्यो। तपाईँले जसरी चाहिँ आफूले भएको पैसालाई या एटिएम जसरी चेक गरिराखेर चाहिँ आफू त्यो सद्य असद्य जुन चाहिँ ब्याङ्कमा विभिन्न ठाउँमा एटिएम मेसिन राखेको छ, त्यस्तै सवारी चालक अनुमति पत्रलाई पनि स्मार्ट कार्डलाई विभिन्न ठाउँमा राखे पछाडि त्यसको जुन समस्या त्यसको केही छ भने त्यो चेक खोइ अहिलेसम्म राज्यले एटिएम कार्ड जुन जस्तै स्मार्ट कार्ड लाइसेन्स लागू गर्ने भए लागूको लागि प्रोसेस अगाडि बढायो, तर त्यस्ता किसिमका चेकिङका कुनै किसिमका मतलब चाहिँ त्यस्ता उहरू छैन।
यो त स्मार्ट कार्ड लागू गरेको पनि कति भयो भन्ने कुराले पनि त अर्थ राख्ला नि त, किनभनेदेखि नेपालमा
ल त्यो स्मार्ट कार्ड अहिले सुन, अझ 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 मतलब सबैभन्दा दुःख भनौँ कि हाँसो उठ्छ के भने तपाईँले लाइसेन्सको लागि परीक्षा दिएर सपुत पास भएको परीक्षा दस्तुर दिएर 2 वर्षसम्म पनि लाइसेन्स आउँदैन, 3 वर्षसम्म लाइसेन्स आउँदैन भने राज्यले यो 3 वर्षको चाहिँ के पैसा चाहिँ फगरमा तिर्ने हो। अब लाइसेन्स 5 वर्ष सपोज 1 वर्ष परीक्षाको जुन दस्तुर 5 वर्षको लिने अनि 3 वर्ष आफैले राख्ने अनि त्यसको चाहिँ दस्तुर पब्लिकलाई त्यो भनेको के हो भन्दाखेरि पब्लिकले जे गरे पनि हुन्छ भनेको एउटा ज्वलन्त उदाहरण रूपमा अहिले लाइसेन्सको वितरणको प्रक्रिया स्मार्ट कार्डको सवालमा होइन। 3 वर्षसम्म पनि नआएपछि के 5 वर्षको रासो भनेपछि राज्यले जुन दिन पब्लिकलाई हातमा दियो त्यो दिनदेखि मात्र गन्ती दिन गन्ती सुरु गर्ने होइन र त्यस्ता किसिमको राज्यका अनगिन्ती त्यस्ता किसिमका ऊ छ। अब प्रदेश सरकारको नाममा अहिले जुन किसिमका नम्बर प्लेटहरूको जुन व्यवस्था जुन एम्बुसको कुराहरू छ, यो अनगिन्ती यस्ता किसिमका समस्याहरू छन्।
अब यो हजुर हजुर हजुर
त्यसकारण यो छोटो समयमा धेरै कुराहरू मतलब चाहिँ भन्दाखेरि राज्यलाई वास्तवमा हामीले गुहार्न खोजे समाधान भनेकै मैले अघि भने जस्तै समाधान एउटा सचेत नागरिकले गर्नुपर्ने जिम्मेवारीबाट त्यो नागरिकले पनि पन्छिनु र पन्छाउनु भएन।
एकदमै। अब समाधान चाहिँ कहिले भन्ने कुरा चाहिँ एउटा चाहिँ ठुलो प्रश्न छ कि समाधान गर्नको लागि
र राज्यले मुख्य गरी चाहिँ जरिवाना, दण्ड र पुरस्कृतको कुरा पनि मैले अघि भने, कहिले तपाईँले चाहिँ यो सालको चाहिँ पुरस्कृत पाएको एउटा चालकको भनेर चाहिँ व्यवस्था गर्दा के घाटा लाग्थ्यो? सपोज भन्न खोजेको के भन्दा
यसको लागि पहल चाहिँ के भएको छ? पहल पनि त हो नि, राज्यले निड अनुसारले डिमान्ड अनुसारले चाहिँ सप्लाई हुन्छ नि त होइन,
पहलको लागि त होइन, एउटा कुरा के भन्दाखेरि मैले अघि भने नि व्यवस्था विभाग आँखा चुप्लाएर मतलब निदा जस्तो एक्टिङ गर्ने, प्रदेश सरकार एक किसिमको ओहो हामीले त नपाउनेले के पायो केसमा त चपायो भने जस्तो एकदम चाहिँ ठुलो बाघ भएको जस्तो घमण्डिता गर्ने, तर काम केही गर्न नसकेको यो प्रदेश नाम मात्रको जुन शैली भइरहेको छ त्यस कारण पनि प्रष्ट हुन्छ कि आखिर जनतालाई बढीभन्दा बढी सेवा र सुविधा दिनुपर्ने ठाउँमा जनतालाई बढीभन्दा बढी सास्ती र दुःख दिनु नै अहिलेको काम भएको।
दुःख दिइरहेको छ भन्नाले प्रदेशको काम छैन।
प्रदेशको काम भनेको अहिलेको अवस्थामा भन्यो भने कानमा तेल हालेर बस्नु बाहेक केही पनि छैन। सत्ता र भत्ताको पकाउनु बाहेक अहिले कुनै किसिमको त्यस्ता उपलब्धि र कुनै किसिमको कुनै प्रदेश
प्रदेशमाथि प्रश्न चिन्ह लगाइरहँदाखेरि त हामीले त संहितामाथि नै प्रश्न चिन्ह चाहिँ लगाउनु पर्ने अवस्था आउँदो रहेछ क्या,
अब यो अहिलेको अवस्थामा मैले यो यातायात विज्ञको हिसाबमा त्यतातिर मैले अलिकति बोल्नु उपयुक्त भएन।
किनभने यति बेला चाहिँ प्रदेश
अनि म यति मात्र भन्न चाहन्छु, मैले देखेको यातायात व्यवस्था विभाग र प्रदेश भनेको अहिलेको लागि मदन कृष्ण र हरिवंशको जस्तो तालमेल हुनुपर्नेमा ठिक पक्ष र विपक्ष दुई धारतिर जुन गर्दाखेरि साँडेको जुटाई बाछाको मिचाई भनेको यही हो।
त्यो तालमेल मिल्यो भनेदेखि चाहिँ
आजै मैले तपाईँको टिभीमा आउनुभन्दा अगाडि प्रदेशमा मैले हाम्रो यातायात भौतिक सचिवज्यूसँग पनि मैले कुरा गरेको छु। आजै यातायात व्यवस्था विभागको डी साहबसँग पनि कुरा गरेको छु। मैले अघि दुइटै सचिवज्यू भन्नुहुन्छ अहिले अनलाइन फर्मले व्यवस्थित गर्न गाह्रो छ भन्नुहुन्छ।
के भन्नुभयो उहाँहरूले? के भन्नुभयो उहाँहरूले?
ए बाबा, गरेर खोलेर हेर्नुहोस्, व्यवस्थापन गर्न गाह्रो भनेको उहाँको भाषा मैले बुझिनँ, उहाँ आफैले प्रश्न भन्न पनि सक्नु भएन।
किन
अनि अर्को कुरा के भने उहाँहरू भनेको व्यवस्थापन गर्नलाई बस्या हो कि नीति नियम गर्नलाई बस्या हो कि चुप लाएर बस्नलाई बस्या हो?
डी साहब के भन्नुभयो?
अहिले डिजी साहबले खोल्ने प्रयासरत छ, तर अब चाँडोभन्दा चाँडो भने उहाँले दिन टोक्नु भएन। मैले चाहिँ आफैले के यो महिनाको 15 गते हो भनेर बरु मैले चाहिँ टोकेँ, तर उहाँले त्यो पनि दिन टोक्नु भएन।
हुन्छ,
यसकारण मैले अघि अन्तिममा
नीति नियमको कुराहरूमा कति कुरामा चाहिँ फेरि दिनै तोक्ने भन्ने पनि अलिकति नहुँदो रहेछ क्या त्यो।
नै होइन, मैले उहाँले नटोकेका कारणले र यो कुरा मैले किन पनि भने दसैँ अगाडि पनि मैले यही कुरा सोधेको थिएँ। उहाँले दसैँ अगाडि, त्यस पछाडि फेरि तिहार पछाडि, त्यस पछाडि छठ पछाडि, त्यस पछाडि भने यो किसिमको कारणमा म तपाईँको अन्तिममा के भन्न चाहन्छु भने राज्यले जिम्मेवारीलाई अत्यन्त व्यवस्थित र मर्यादित गर्ने र एवारनेस कार्यक्रमलाई एवारनेस गर्ने हो भने दुर्घटना भन्ने हामीले टाढा राख्न सक्छौँ।
हजुर, एकदमै एकदमै एकदम छोटोमा। हजुर, हस्, धेरै धेरै धन्यवाद देवेन्द्र सर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि रोहनजी मेरा कुराहरू र प्राइम टिभीमा यी कुराहरू मुख्य जनताका समस्याहरूलाई राख्ने मौका दिनुभएकोमा तपाईँलाई प्राइम टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद। दर्शक हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।